दर्शकवृन्द, कल्पना गर्नुहोस् त, पृथ्वीको एउटा यस्तो देश जहाँ केही समय अघिसम्म दुश्मनलाई मारेर उसको मासु खाने परम्पराले संसारलाई नै चकित बनाएको थियो। एउटा यस्तो ठाउँ जहाँ आज पनि घना जंगलभित्र लुकेका गाउँहरूमा सयौं रहस्यमय जनजातिहरू आफ्नै नियममा बाँचिरहेका छन्। यसो त यहाँका केही मानिसहरूले जीवनमा कहिल्यै इन्टरनेट, ठूलो सहर वा आधुनिक संसार देखेकै छैनन्। तपाईलाई अचम्म लाग्न सक्छ जहाँ एउटै देशभित्र 800 भन्दा धेरै भाषा बोलिन्छ। दर्शकवृन्द, तपाई आफै कल्पना गर्नुहोस्, नजिकैका दुई गाउँका मानिसहरूले समेत एक अर्काको भाषा बुझ्दैनन्। संसार चन्द्रमामा पुगिसक्दा पनि पृथ्वीको यो कुनामा हजारौं वर्ष पुरानो जीवनशैली अझै जीवितै छ। चारैतिर खतरनाक जंगल, अग्ला पहाड, सक्रिय ज्वालामुखी र बाहिरी संसारबाट अलग गाउँहरूले भरिएको यो देशलाई धेरै मानिसहरूले पृथ्वीको अन्तिम रहस्यमय संसार समेत भन्ने गरेका छन्। हो दर्शकवृन्द, यो कुनै फिल्मको कथा होइन, यो वास्तविक देश हो पपुवा न्युगिनी। दर्शकवृन्द, आजको यस भिडियोमा हामी पृथ्वीकै रहस्यमय देश पपुवा न्युगिनियाको बारेमा केही यस्ता रोचक तथ्यहरू बताउन गइरहेका छौं जसलाई थाहा पाउँदा तपाई चकित पर्नुहुनेछ। भिडियो निकै रोचक हुनेवाला छ, त्यसैले अन्तिमसम्म हेर्नुहोला। यदि हाम्रो युट्युब च्यानलमा अहिलेसम्म पनि नयाँ हुनुहुन्छ भने हामीलाई सब्स्क्राइब गर्दै तपाईले यो भिडियो विश्वको कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट पनि गर्नुहोला। दर्शकवृन्द, पपुवा न्युगिनिया आधिकारिक रूपमा स्वतन्त्र राज्य पपुवा न्युगिनिया पृथ्वीको दक्षिण पूर्वी भागमा पर्ने एउटा रहस्यमय टापु देश हो। करिब 4,62,840 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको यो देश जंगल, पहाड, नदी र टापुहरूले भरिएको छ। यहाँको भूगोल यति कठिन छ कि कतिपय गाउँहरू आज पनि आधुनिक संसारबाट लगभग अलग छन्। धेरै ठाउँमा सडक छैन, बिजुली छैन र केही गाउँसम्म पुग्न हेलिकप्टर वा डुङ्गाको सहारा लिनुपर्छ। हो दर्शकवृन्द, यो देश विशाल प्रशान्त महासागरको बीचतिर अवस्थित छ। यसको दक्षिणतर्फ अस्ट्रेलिया पर्छ भने पश्चिमतर्फ इन्डोनेसियासँग यसको सिमाना जोडिएको छ। चारैतिर समुद्र, घना जंगल र अग्ला पहाडले घेरिएको यो देश संसारका धेरै मानिसका लागि आज पनि एउटा रहस्यमय भूमि जस्तै लाग्छ। दर्शकवृन्द, पपुवा न्युगिनिया वास्तवमा न्युगिनी नामको विशाल टापुको पूर्वी भागमा फैलिएको छ, जबकि त्यसै टापुको पश्चिमी भाग इन्डोनेसियाको नियन्त्रणमा छ। यहाँको भूगोल यति कठिन र जंगली छ कि कतिपय गाउँमा पुग्न आज पनि सडक नै छैन। मानिसहरू हप्तौंसम्म जंगल पार गरेर यात्रा गर्छन् र केही ठाउँमा त हेलिकप्टर वा डुङ्गा बाहेक पुग्ने उपाय नै हुँदैन। यही दुर्गम भूगोलका कारण यहाँका धेरै जनजाति लामो समयसम्म बाहिरी संसारबाट अलग रहन पुगे, जसले गर्दा उनीहरूको भाषा, संस्कृति र परम्परा आजसम्म पनि निकै फरक र रहस्यमय रूपमा जोगिएको छ। दर्शकवृन्द, के तपाईलाई थाहा छ पपुवा भन्ने नाम पनि निकै रोचक छ। तपाईको जानकारीको लागि बताउँ कि यो नाम मलाय भाषाबाट आएको मानिन्छ, जसको अर्थ घुङ्रिएको कपाल भन्ने हुन्छ। भनिन्छ प्राचीन समयमा यहाँका स्थानीय मानिसहरूको घुम्रिएको कपाल देखेर विदेशी यात्रीहरूले यही नाम प्रयोग गर्न थालेका थिए। इतिहासमा यो देशलाई कहिले पपुवा त कहिले न्युगिनी भनेर चिनिन्थ्यो। पछि स्वतन्त्र भएपछि यी दुई नाम जोडेर पपुवा न्युगिनिया राखियो। दर्शकवृन्द, पपुवा न्युगिनियाको राजधानी सहर पोर्ट मोरेस्बी हो। यो देशको सबैभन्दा ठूलो र मुख्य प्रशासनिक केन्द्र पनि हो। यहाँ सरकारका मुख्य कार्यालय, अन्तर्राष्ट्रिय विमानस्थल र व्यापारिक गतिविधिहरू केन्द्रित छन्। तर यो सहर अत्यन्त आधुनिक मात्र नभई यहाँ गरिबी र असुरक्षाका समस्या पनि देखिन्छन्, जसले यसलाई अन्य राजधानी सहरभन्दा फरक बनाउँछ। देशको अर्को महत्वपूर्ण सहर लाए हो, जसलाई औद्योगिक राजधानी पनि भनिन्छ। यो सहर व्यापार र बन्दरगाहका कारण धेरै महत्वपूर्ण मानिन्छ। देशभरका सामानहरू यही सहर हुँदै ढुवानी गरिन्छ। त्यस्तै माउन्ट हेगन पहाडी क्षेत्रमा रहेको प्रसिद्ध सहर हो। यो सहर जनजातीय संस्कृति र रंगीन सिङसिङ उत्सवका लागि विश्वभर चिनिन्छ। यहाँ विभिन्न जनजातिका मानिसहरू परम्परागत पहिरनमा नाचगान गर्छन्, जसले पपुवा न्युगिनियाको संस्कृति झन आकर्षक बनाउँछ। दर्शकवृन्द, धर्मको कुरा गर्दा पपुवा न्युगिनिया एक अत्याधिक इसाई राष्ट्र हो, जहाँका झण्डै 95% भन्दा बढी जनसंख्याले इसाई धर्म मान्ने गर्दछन्। दर्शकवृन्द, सबैभन्दा चकित पार्ने कुरा के हो भने यो देशमा 800 भन्दा धेरै भाषा बोलिन्छन्। सोच्नुहोस् त, संसारका धेरै देशमा एउटा वा दुईवटा मुख्य भाषा हुन्छन्, तर यहाँ प्रत्येक पहाड, प्रत्येक गाउँ र प्रत्येक जनजातिको आफ्नै भाषा छ। कतिपय भाषा त केवल केही सय मानिसले मात्रै बोल्छन्। भाषा यति धेरै फरक छन् कि नजिकैका दुई गाउँका मानिसहरूले पनि एक अर्काको भाषा बुझ्दैनन्। त्यसैले यहाँ टोक पिनिस भन्ने साझा भाषा प्रयोग गरिन्छ। दर्शकवृन्द, पपुवा न्युगिनिया केवल भाषाका कारण मात्रै चर्चित छैन। यहाँ अझै पनि सयौं जनजातिहरू बस्छन्, जसको जीवनशैली हजारौं वर्ष पुरानो परम्परासँग जोडिएको छ। केही जनजातिहरूले शरीरमा रङ लगाउने, जनावरको हड्डी लगाउने, मुखमा अनौठो सजावट गर्ने र परम्परागत नाच गर्ने चलन आज पनि जोगाएर राखेका छन्। कतिपय जनजातिको संस्कार हेर्दा मानिसलाई फिल्मको दृश्य जस्तो लाग्छ। दर्शकवृन्द, यहाँको सिङसिङ नामको सांस्कृतिक उत्सव संसारभर प्रसिद्ध छ। यो उत्सवमा विभिन्न जनजातिका मानिसहरू रंगीन पोसाक लगाएर, चराको प्वाखले शरीर सजाएर ढोल बजाउँदै नाच्छन्। प्रत्येक जनजातिको नाच, गीत र पहिरन फरक हुन्छ। त्यो दृश्य हेर्दा यस्तो लाग्छ मानव संसारका सयौं संस्कृतिहरू एउटै ठाउँमा भेटिएका छन्। तर यो देशको इतिहासमा केही डरलाग्दा कथाहरू पनि छन्। धेरै वर्ष अघि यहाँका केही जनजातिहरूमा मानव मासु खाने चलन रहेको कुरा इतिहासमा उल्लेख गरिएको छ। विशेष गरी दुश्मनमाथि शक्ति देखाउन वा धार्मिक विश्वासका कारण यस्तो गरिएको भनिन्छ। अहिले यस्तो प्रथा लगभग समाप्त भइसकेको मानिन्छ। तर संसारले पपुवा न्युगिनियालाई रहस्यमय देशका रूपमा हेर्नुको एउटा कारण यही पनि हो। दर्शकवृन्द, यसका साथै यहाँका केही जनजातिहरूमा विवाहका अनौठा नियम पनि छन्। कतिपय ठाउँमा केटीसँग विवाह गर्न केटाले सुँगुर, परम्परागत गहना वा अन्य वस्तु दिनुपर्छ। सुँगुरलाई यहाँ धन र प्रतिष्ठाको प्रतीक मानिन्छ। कसैसँग धेरै सुँगुर हुनु भनेको धनी हुनु जस्तै हो। गाउँमा झगडा वा मेलमिलाप हुँदा पनि सुँगुरको ठूलो भूमिका हुन्छ। अर्को अचम्मको कुरा के भने यहाँका धेरै ठाउँमा आधुनिक संसारको प्रभाव अझै कमजोर छ। केही गाउँका मानिसहरूले जीवनमा कहिल्यै सहर देखेका छैनन्। उनीहरू जंगलमै खेती गर्छन्, शिकार गर्छन् र प्राकृतिक स्रोतबाट जीवन चलाउँछन्। कतिपयले आज पनि परम्परागत हतियार प्रयोग गर्छन्। संसारमा कृत्रिम बुद्धिमत्ता, एआई र रोबोटको चर्चा भइरहेका बेला यहाँका केही मानिसहरू अझै प्रकृतिसँग प्रत्यक्ष जोडिएर पुरानै शैलीमा बाँचिरहेका छन्। दर्शकवृन्द, पपुवा न्युगिनियाको इतिहासमा केही डरलाग्दा विश्वासहरू पनि जोडिएका छन्। केही जनजातिहरूमा जादुटुना र आत्माको शक्तिमाथि अझै गहिरो विश्वास गरिन्छ। कतिपय ठाउँमा कुनै मानिस अचानक बिरामी परे वा मृत्यु भयो भने त्यसको कारण कालो जादु भएको मानिन्छ। यस्ता आरोपका कारण कहिलेकाहीँ गाउँमा हिंसा र झगडा समेत हुने गरेको खबर बाहिर आउने गरेको छ। दर्शकवृन्द, यो देशमा अनौठा कानून र सामाजिक नियम पनि देख्न पाइन्छ। उदाहरणका लागि कतिपय दुर्गम क्षेत्रमा गाउँको परम्परागत नियम सरकारी कानून भन्दा पनि शक्तिशाली मानिन्छ। गाउँका मुखिया वा जनजातीय अगुवाले नै धेरै विवाद समाधान गर्छन्। कतिपय ठाउँमा महिलाले पालना गर्नुपर्ने नियम निकै कडा छन्। केही जनजातिहरूमा महिलाहरूलाई विशेष धार्मिक स्थानमा जान नदिने परम्परा अझै कायम छ। दर्शकवृन्द, पपुवा न्युगिनियामा अपराध र जनजातीय झगडाको समस्या पनि निकै चर्चित छ। कतिपय क्षेत्रमा जनजातिबीच पुरानो दुश्मनी अझै कायम छ। हामीले पहिल्यै भनिसक्यौं, सानो विवादले पनि हिंसात्मक रूप लिन सक्छ। यही कारणले केही ठाउँ विदेशी पर्यटकका लागि जोखिमपूर्ण मानिन्छ। तर यसको मतलब देश पूर्ण रूपमा असुरक्षित छ भन्ने होइन। यहाँका धेरै मानिस अत्यन्त सरल, मिलनसार र आफ्नो संस्कृतिप्रति गर्व गर्ने खालका छन्। दर्शकवृन्द, अर्को रोचक कुरा के छ भने आज पनि यो देश औपचारिक रूपमा बेलायती राजतन्त्रसँग जोडिएको छ। अर्थात् चार्ल्स तृतीयलाई यहाँ औपचारिक राष्ट्र प्रमुख मानिन्छ र उनको प्रतिनिधित्व गभर्नर जनरलले गर्छन्। तर वास्तविक शासन भने पपुवा न्युगिनियाको आफ्नै सरकारद्वारा चलाइन्छ। दर्शकवृन्द, प्राकृतिक हिसाबले पनि यो देश पृथ्वीको एउटा जीवित संग्रहालय जस्तै मानिन्छ। यहाँ पाइने धेरै चराचुरुङ्गी, जनावर र वनस्पति संसारको अन्य कुनै ठाउँमा भेटिँदैनन्। बर्ड अफ प्याराडाइज नामको रंगीन चरा यहाँको पहिचान नै बनेको छ। वैज्ञानिकहरूका अनुसार यहाँका घना जंगलभित्र अझै संसारले नदेखेका जीवहरू लुकेका हुन सक्छन्। अर्कोतर्फ यो देश प्राकृतिक स्रोतले अत्यन्त धनी मानिन्छ। यहाँ सुन, तामा, तेल र ग्यासको ठूलो भण्डार छ। तर विडम्बना के छ भने यति धेरै स्रोत हुँदाहुँदै पनि धेरै मानिस गरिबीमा बाँचिरहेका छन्। शिक्षा, स्वास्थ्य र सडकको अभावले ग्रामीण क्षेत्रका मानिसहरू कठिन जीवन बिताउन बाध्य छन्। दर्शकवृन्द, सायद यही कारणले पपुवा न्युगिनिया संसारका सबैभन्दा रहस्यमय देशमध्ये एक मानिन्छ। एउटा यस्तो ठाउँ जहाँ आधुनिक संसार र हजारौं वर्ष पुरानो जीवनशैली आज पनि सँगसँगै बाँचिरहेका छन्, जहाँ जंगलभित्र लुकेका गाउँहरूमा अझै फरक नियम, फरक संस्कृति र फरक संसार जीवित छ। दर्शकवृन्द, पपुवा न्युगिनिया केवल एउटा देश होइन, यो पृथ्वीको यस्तो रहस्यमय कुना हो जसले मानिसलाई बारम्बार सोच्न बाध्य बनाउँछ। दर्शकवृन्द, रोचक कुरा के छ भने संसारकै यति रहस्यमय र टाढाको देश पपुवा न्युगिनियामा केही नेपालीहरू पनि पुगिसकेका छन्। विशेष गरी सुरक्षा, निर्माण, होटल, खानी र विभिन्न कम्पनीहरूमा काम गर्न नेपालीहरू यहाँ जाने गरेका छन्। धेरै नेपालीका लागि यो देश सुरुमा निकै अनौठो र डरलाग्दो अनुभव बन्ने गर्छ, किनकि यहाँका घना जंगल, फरक संस्कृति, असुरक्षाका घटना र जनजातीय जीवनशैली उनीहरूले पहिले कहिल्यै नदेखेको संसार जस्तो लाग्छ। कतिपय नेपालीहरूले यहाँका गाउँ, परम्परा र मानिसहरूको जीवन देख्दा मानव पुरानो युगमै आइपुगियो भन्ने अनुभव समेत सुनाउने गरेका छन्। यति टाढा र रहस्यमय देशमा पनि नेपालीहरूको उपस्थिति हुनु आफैमा धेरैलाई अचम्म लाग्ने कुरा हो। दर्शकवृन्द, यदि तपाईँ मध्ये कसैले यो भिडियो पपुवा न्युगिनियाबाट हेर्दै हुनुहुन्छ भने कृपया कमेन्ट गरेर अवश्य बताउनुहोला। दर्शकवृन्द, यो त थियो पपुवा न्युगिनियाको बारेमा केही रोचक जानकारीहरू। तपाईलाई हाम्रो भिडियो कस्तो लाग्यो, कृपया कमेन्टमा अवश्य बताउनुहोला। अर्को भिडियोमा थप नयाँ देशको रोचक जानकारी लिएर आउनेछौँ। तबसम्मलाई बिदा हुन्छौँ। नमस्कार।